नमस्ते and welcome to BNB class. BNB क्लासमा तपाई सबैजनालाई स्वागत छ। आजको हाम्रो भिडियो एकदमै महत्त्वपूर्ण टपिकमा रहेको छ, तर सुरु गर्नुभन्दा पहिला तपाईहरुलाई अनुरोध गर्न चाहन्छु, यदि तपाई नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला र बेल आइकन प्रेस गर्नुहोला। अर्को अनुरोध, कृपया यो भिडियो पुरा हेर्नुहोला अनि मात्र तपाई सम्पूर्ण जानकारी प्राप्त गर्न सक्नुहुनेछ। Yes, let's get started. आजको हाम्रो टपिक मोड्स अफ पेमेन्ट, भुक्तानीका साधनहरु। सुरुवात गरौँ भुक्तानीको साधनको सानो परिभाषाबाट। एकदम साधारण हो। ती सबै साधन, तरिका वा मेथड्स जसबाट चाहिँ कुनै पनि व्यक्तिले आफ्नो ब्याङ्कको खाताको पैसा अन्य व्यक्ति, अन्य व्यापारीलाई भुक्तानी गर्न सक्छ भने ती सबै तरिकाहरूले हामी भुक्तानीको साधन भन्न सक्छौँ। यसको परिभाषा हामीले अङ्ग्रेजी र नेपाली दुईटैमा लेखेका छौँ, हेर्न सकिन्छ। Mode of payment refers to all the means through which the customer can make payment to another party using banking channel. Another party भनेपछि अब कोही व्यक्ति हुन सक्छ, कोही आफन्त हुन सक्नुहुन्छ, कोही व्यापारी हुन सक्छ, हैन? हामीले केही सामान खरिद गरेर उहाँले पेमेन्ट गर्नु पर्यो भने ती सबै कुरा, ती सबै व्यक्ति या अन्य पक्षलाई जसले चाहिँ हामी कुनै न कुनै माध्यमबाट, ब्याङ्किङ है, ब्याङ्किङ माध्यमबाट भुक्तानी गर्न सक्छौँ भने ती सबै माध्यमलाई हामी के भन्छौँ? भुक्तानीको साधन। सजिलो र सानो टपिक छ, अगाडि बढौँ। अब मोड्स अफ पेमेन्ट के के तरिकाहरू छन् त, के के मेथड्सहरू, के के साधनहरू छन् जसबाट चाहिँ हामी भुक्तानी गर्न सक्छौँ, एक बाई एक हेर्दै जाउँ। सर्वप्रथम सबैभन्दा सजिलो, सबैभन्दा व्यापक भएकै चेक हो। चेक एउटा यन्त्र भनौँ, एउटा विनिमय पत्र भनौँ, हैन, नेगोसिएबल इन्स्ट्रुमेन्ट, जसलाई चाहिँ कुनै पनि खाताधारीले, हैन, खाता भएको व्यक्तिले, खातावाहकले आफ्नो खाताको पैसा अन्य व्यक्तिलाई वा अन्य पक्षलाई भुक्तानी गर्नको निम्ति प्रयोग गर्न सक्दछ। चेकको विस्तृत भिडियो हामीले बनाइसकेका छौँ। म चाहिँ यहाँ माथि लिङ्क दिइदिन्छु र हाम्रो डिस्क्रिप्सनमा पनि लिङ्क हुनेछ, त्यहाँबाट तपाईँ हेर्न सक्नुहुनेछ। अर्को माध्यम ड्राफ्ट हो। ड्राफ्ट पनि एक किसिमको नेगोसिएबल इन्स्ट्रुमेन्ट हो जसबाट एक व्यक्ति वा एक ब्याङ्कले अर्को ब्याङ्कलाई फलानो व्यक्ति वा फलानो संस्थालाई भुक्तानी, यति रकम भुक्तानी दिनु भनेर अर्डर दिएको हुन्छ, आदेश दिएको हुन्छ। भनेपछि एउटा व्यक्ति, मैले चाहिँ कोही व्यक्तिलाई पेमेन्ट गर्नु पर्यो भने म चाहिँ एउटा आफ्नो ब्याङ्कमा गएर भन्छु, ल मलाई एउटा ड्राफ्ट बनाइदिनुहोस् फलानो व्यक्ति वा संस्थाको नाममा, अनि त्यसको माध्यमबाट चाहिँ हामी भुक्तानी गर्न सक्दछौँ। यो पनि एक हिसाबले चेक जस्तै हुन्छ, तर चेक र ड्राफ्टमा मुख्य फरक के हो भन्दा चेक चाहिँ खाताको, हैन, खाता वाहकले काट्छ भने ड्राफ्ट चाहिँ ब्याङ्कले अर्को ब्याङ्कलाई आदेश दिएको हुन्छ। ड्राफ्ट सम्बन्धी पनि एउटा भिडियो हामीले पहिला नै बनाइसकेका छौँ, त्यसको लिङ्क म डिस्क्रिप्सनमा दिइदिनेछु, तपाईँ त्यहाँबाट विस्तृत रूपमा हेर्न सक्नुहुनेछ। तेस्रो लेटर अफ क्रेडिट, प्रतीत पत्र। प्रतीत पत्र अन्तर्राष्ट्रिय व्यापारमा, हैन, बढीभन्दा बढी प्रयोग हुने एउटा भुक्तानीको माध्यम हो, जसमा एउटा ब्याङ्क चाहिँ अर्को ब्याङ्कलाई ग्यारेन्टी दिन्छ कि हो मेरो ग्राहकले, तपाईँको ग्राहकले यदि समयमा भुक्तानी दिएन भने त्यसको चाहिँ भुक्तानी म दिनेछु, हैन। यसमा ब्याङ्कले नै भुक्तानी दिने हो, तर समयको कुरा हुन्छ। यदि यति समयबिच ग्राहकले पेमेन्ट गरेन भने ब्याङ्कले चाहिँ आफ्नो तर्फबाट पेमेन्ट गर्छ र पछि ग्राहकबाट असुल उपर गर्ने गर्दछ। लेटर अफ क्रेडिट सम्बन्धी पनि हामीले एउटा विस्तृत भिडियो बनाइसकेका छौँ पहिला नै, यसको पनि लिङ्क म डिस्क्रिप्सनमा र माथि पनि दिनेछु आई बटनमा, तपाईँ त्यहाँबाट हेर्न सक्नुहुनेछ। केही कन्फ्युजन भयो भने कृपया हामीलाई फिडब्याकमा कमेन्ट गरेर हामीले फिडब्याक दिनुहोला है। अर्को इलेक्ट्रोनिक ट्रान्सफर, विद्युतीय स्थानान्तरण जसले हामी भन्छौँ, होइन, अहिले हामी चाहिँ विद्युतीय मार्फतबाट वायर ट्रान्सफर पनि जसले भनिन्छ, WIRE, wire ट्रान्सफरबाट चाहिँ हामी विभिन्न किसिमको भुक्तानी गर्न सक्छौँ। यसका केही मेथड्सहरू छन्, जस्तै पहिलो स्विफ्ट, यसको बारेमा सबैले थाहा हुन्छ। स्विफ्ट भनेपछि Society for World Wide Inter Bank Financial Telecommunication भन्छौँ। विश्वभरिकै एउटा समाज जस्तो निर्माण भएको छ जसमा विभिन्न ब्याङ्क तथा वित्तीय संस्था बीच चाहिँ फाइनान्सियल वित्तीय टेलिकम्युनिकेसन दूरसञ्चारको एउटा माध्यमबाट चाहिँ जानकारी आदान प्रदान हुन्छ र त्यस पश्चात भुक्तानी पनि गरिन्छ। स्विफ्टको भनौँ न बढीभन्दा बढी प्रयोग चाहिँ अन्तर्राष्ट्रिय व्यापारमा गरिन्छ, जसबाट मानौँ कोही व्यक्ति नेपालबाट चाहिँ अमेरिकामा पैसा ट्रान्सफर गर्नु पर्यो, किन गर्नु पर्यो? केही सामान खरिद गरे बापत भने स्विफ्टको प्रयोग गरिन्छ। अर्को यसैमध्ये छ टेलिग्राफिक ट्रान्सफर, टिटी जसलाई भन्छौँ हामी, सर्टमा टिटी भनिन्छ। यो टिटी पनि स्विफ्ट जस्तै हो, तर यो सानो रकम ट्रान्सफर गर्ने हो। र नेपालमा मुख्यतः टिटी चाहिँ मान्छे इन्डियामा हैन, अहिलेको त्यसमा चाहिँ सायद $30,000 है, एक्ज्याक्ट हेर्नुपर्छ, $30,000 सम्मको भुक्तानी चाहिँ टेलिग्राफिक ट्रान्सफरबाट गर्न सकिन्छ। तर त्योभन्दा बढीको रकम ट्रान्सफर गर्नु पर्यो भने हामीले स्विफ्टलाई नै प्रयोग गर्नुपर्छ। कुरा एउटै हो, तर यसको तरिका यति मात्र फरक छ, यति मात्र फरक छ कि ठुलो रकम र सानो रकम। र टेलिग्राफिक ट्रान्सफर अलि चाँडो हुन्छ, स्विफ्ट चाहिँ अलिकति टाइम लाग्ने हुनाले टेलिग्राफिक ट्रान्सफर चाहिँ सानो रकमको लागि प्रयोग गरिन्छ। र नेपालमा मुख्यतः इन्डियामा पैसा ट्रान्सफर गर्नलाई यो माध्यम प्रयोग गरिन्छ। अर्को हाम्रो नेप्स भन्ने आइरहेछ है, Nepal electronic payment system, Nepal सरकार, राष्ट्र ब्याङ्क र हैन क्लियरिङ हाउस सबैजनाको लगानीमा चाहिँ एउटा नेप्स सिस्टम चाहिँ डेभलप भइसकेको छ। यही 2077 भदौबाट चाहिँ यसको सुरुवात गरिएको छ। अहिले सायद ट्रायल फेजमै छ। नेप्स के हो भन्दाखेरि नेपालभरिमा कुनै किसिमको पेमेन्ट गर्नु पर्यो ब्याङ्क टु ब्याङ्क भने त्यसले चाहिँ सहज सुविधा बनाउनुको लागि ब्याङ्क टु ब्याङ्क होइन, यसमा भनौँ न व्यापारिक संस्थालाई पनि सामान खरिद बिक्री गर्न निम्ति पनि एउटा गेटवेको चाहिँ मोडल भनौँ न होइन बिल्ड भएको छ, जस अन्तर्गत चाहिँ हामी विभिन्न किसिमको भुक्तानीहरू गर्न सक्छौँ। म आफ्नो खाताबाट कोही सामान किन्न भनौँ न दराजमै सामान किन्नु पऱ्यो भने दराज.कममा भने म नेप्सको प्रयोग गरेर त्यसमा चाहिँ पेमेन्ट गर्न सक्छु। हुन त यो अहिले बिल्ड नै भइरहेछ, आशा गरौँ चाँडै हुन्छ र हामी यसको प्रयोग पनि गर्न सक्छौँ। अर्को भुक्तानीको माध्यम प्लास्टिक मनी जसले भन्छ, प्लास्टिक मुद्रा वा पैसा भन्छ। अब सुन्दा चाहिँ के हुन्छ, यो यस्तो मुद्रा हो जुन चाहिँ प्लास्टिकको बनेको हुन्छ। अब यस अन्तर्गत यो हेऱ्यो भने कुरो बुझिन्छ, debit card, credit card, special card. Debit card, credit card के हो भन्दाखेरि हामीले यस सम्बन्धी पनि एउटा भिडियो बनाइसकेका छौँ, त्यो हेर्नु होला। म लिङ्क चाहिँ डिस्क्रिप्सनमा र आई बटनमा दिनेछु हैन, र केही त्यस्तो भयो भने कमेन्ट गर्नु होला। र स्पेसल कार्ड भनेको कुनै कुनै ब्याङ्कले चाहिँ विशेष स्पेसल कार्ड बनाउँछ, जस्तै मल्टी करेन्सी कार्ड बनिन्छ हैन। एउटै कार्ड चाहिँ तपाईँ विदेशमा लग्नुभयो भने तपाईँ चाहिँ अब अमेरिका जानुभयो भने डलर पैसा झिक्न सक्नुहुन्छ, जापान जानुभयो एन झिक्न सक्नुहुन्छ, चाइना जानुभयो युवान झिक्न सक्नुहुन्छ। त्यस्तै विभिन्न किसिमका कार्डहरू हुन्छ। जस्तै कुनै कुनै ब्याङ्कले चाहिँ कुनै अब भनौँ न भाटभटेनीसँगै सहकार्य गरेर एउटा स्पेसल भाटभटेनीको लागि कार्ड बनाउँछ, जसको प्रयोगबाट ग्राहकले विभिन्न सुविधा डिस्काउन्टहरू पाउन सक्नेछन्। So that is all about special card. हुने भनेको यस्तै हो, डेबिट कार्ड जस्तै या क्रेडिट कार्ड जस्तै हुन्छ, बस एउटा स्पेसल पर्पस, स्पेसल उद्देश्य, विशेष उद्देश्य जाहेर गरेको हिसाबले चाहिँ यसलाई स्पेसल कार्ड हामी भन्ने गर्छौँ। अन्य भुक्तानीका साधनहरूमध्ये हामीले थाहा छ डिजिटल ब्याङ्किङ, विद्युतीय ब्याङ्किङ हैन, डिजिटल माध्यमबाट मोबाइल होस्, कम्प्युटर होस्, ट्याब्लेट्सहरू हुन्छ हैन, ट्याब भन्छ नि हामी, त्यसको माध्यमबाट। यसमा जस्तै इन्टरनेट ब्याङ्किङहरू भयो हैन, विभिन्न ब्याङ्कको चाहिँ इन्टरनेट ब्याङ्किङ आफ्नो मोडुलहरू छ, इन्टरनेटमा गएर उहाँहरूको इन्टरनेट ब्याङ्किङ मोडुलमा लगइन पासवर्ड हाल्नुहोस्, तपाईँ ब्याङ्क ट्रान्सफर, खरिद बिक्री आदि गर्न सक्नुहुन्छ। मोबाइल ब्याङ्किङ सबैले थाहा छ, मोबाइल ब्याङ्किङ एप्लिकेसन्स हैन लगभग सबैजनाले चलाउनुहुन्छ। अहिले हाम्रो नेपालमा एकदम प्रसिद्धमा छ कनेक्ट आइपिएस। यसलाई मैले हुन त यो पनि हाम्रो इन्टरनेट ब्याङ्किङ र मोबाइल ब्याङ्किङ जस्तै हो, तर कनेक्ट आइपिएस राख्नुको के मतलब हो भन्दाखेरि मोबाइल ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङ कुनै एउटा ब्याङ्कको प्रयोग गर्नुभयो भने त्यो ब्याङ्कको मात्र चल्छ, तर कनेक्ट आइपिएसमा कस्तो छ, एउटै एप्लिकेसनमा, एउटै भनौँ न वेबसाइटमा चाहिँ हामी विभिन्न ब्याङ्कलाई चाहिँ एक ठाउँमा कनेक्ट गर्न सक्छौँ। त्यसैले चाहिँ यसलाई मैले राखेको हुँ। हुन त काम पनि यसको त्यही हो, भुक्तानी गर्ने होइन, मोबाइल रिचार्ज गर्ने, पेमेन्ट्सहरू गर्ने आदि इत्यादि। अब डिजिटल ब्याङ्किङमा हामी अर्को पनि थप्न सक्छौँ जुन अहिले आइरहेको छ, एउटा छ भाइबर ब्याङ्किङ भनेर। भाइबरमा त्यो पनि एक हिसाबले मोबाइल ब्याङ्किङ नै हो, तर भाइबर थर्ड पार्टी एउटा एप्लिकेसन युज गरेर त्यहाँबाट चाहिँ हामी विभिन्न किसिमको सेवा सुविधा लिन सक्छौँ। तर भाइबर ब्याङ्किङमा जहाँसम्म छ भुक्तानी चाहिँ गर्न मिल्दैन, तर एउटा ब्याङ्किङ एप्लिकेसन डिजिटल ब्याङ्किङमा त्यो पनि आउन जान्छ। अर्को ब्रान्चलेस ब्याङ्किङ, बिएलबी शाखा रहित ब्याङ्किङ जसलाई हामी भन्छौँ। यसमा चाहिँ कस्टमर चाहिँ ब्याङ्कमै जानु पर्दैन हैन, दुर्गम क्षेत्रमा त्यहाँ क्षेत्रमा ब्याङ्कको एजेन्टहरू हुन्छ, उहाँहरूसँग एउटा मेसिन हुन्छ जसलाई बिएलबी भनिन्छ, ब्रान्चलेस ब्याङ्किङ मेसिन या टर्मिनल भनिन्छ, त्यसको माध्यमबाट चाहिँ हामी पैसा चाहिँ उहाँले त्यो व्यक्तिलाई दिने हो र तपाईँले जसले भन्नुहुन्छ उहाँले चाहिँ त्यहाँबाट चाहिँ पैसा ट्रान्सफर गर्न सकिन्छ। So that is BLB। यस सम्बन्धी पनि एउटा सानो भिडियो हाम्रो छ, म लिङ्क डिस्क्रिप्सनमा दिनेछु, तपाईँ हेर्नु होला। र सजिलो छ, खासै त्यस्तो डिफिकल्ट भन्ने छैन। एउटा एबिबिएस हुन्छ, हामीले थाहा भएको एनी ब्रान्च ब्याङ्किङ सिस्टम भनेपछि कुनै पनि ब्रान्चबाट कुनै पनि अन्य ब्रान्चको पेमेन्ट गर्नु पर्यो, पैसा झिक्नु पर्यो भने हामी चाहिँ यो सिस्टमबाट गर्न सक्छौँ, जुन चाहिँ अहिले हरेक ब्याङ्कमा छ। कोही ब्याङ्कमा फ्री हुन्छ, कसैमा अलिकति चार्ज लाग्छ, त्यो हेरी हेरी छ हैन। अब त आइपिएसले गर्दा अब एउटा ब्रान्च मात्र होइन कि एउटा ब्याङ्कबाट अन्य ब्याङ्कमा पनि हामी पैसा ट्रान्सफर र पेमेन्टहरू गर्न सक्छौँ आइपिएसको माध्यमबाट है। तपाईँ ब्याङ्कमा गएर यो कुरा बुझ्न सकिन्छ। So that is another mode of payment. Self service kiosk पनि आउँछ, स्वयं उपयोग गर्न सकिने मेसिन, एटिएम मेसिन जस्तै हुन्छ हैन, तर त्यसमा विभिन्न कामहरू हामी गर्न सक्छौँ। पैसा ट्रान्सफर गर्ने, जस्तै एटिएमबाट तपाईँ पैसा मात्र झिक्न सक्नुहुन्छ। सेल्फ सर्भिस कियोस्कहरू मेसिन्सहरूमा के हुन्छ भन्दाखेरि तपाईँ पैसा झिक्न पनि सक्नुहुन्छ एटिएमको प्रयोग गरेर। त्यही एटिएम प्रयोग गरेर तपाईँ हैन के भन्छ पैसा डिपोजिट पनि गर्न सक्नुहुन्छ हैन। त्यसपछि तपाईँ मानौ कि कोही थर्ड पार्टी, कोही अन्य व्यक्तिलाई पनि पैसा ट्रान्सफर गर्न चाहनुहुन्छ भने त्यहाँबाट चाहिँ गर्न सकिन्छ। तपाईँले आफ्नो एटिएम प्रयोग गर्नुभयो भने तपाईँको पहिचान भयो, अनि तपाईँले चाहिँ उहाँको खाता नम्बर हालेर हैन त्यसले चाहिँ डिपोजिट गर्न सकिन्छ, जसलाई हामी सिम्पलमा सिडिएम पनि भन्छौँ, क्यास डिपोजिट मेसिन। तर सेल्फ सर्भिस कियोस्कले विभिन्न कामहरू चाहिँ त्यहीँबाट रिचार्ज पनि गर्न सक्ने विभिन्न कुराहरू चाहिँ हामी गर्न सक्छौँ। अलि विस्तृत हुन्छ। नेपालमा त्यति चाहिँ चलन चल्तीमा छैन। सिडिएम चाहिँ अब नेपालमा क्यास डिपोजिट मेसिन चाहिँ कहीँ कहीँ आइरहेछ, त्यसैले मलाई यो सेल्फ सर्भिस कियोस्क पनि माध्यम राखिदिँदा सजिलो। सो यी सबै चाहिँ भुक्तानीका विभिन्न माध्यमहरू छन्। तपाईँहरूले इक्जाममा आउँदा यो सबको बारेमा चाहिँ सानो सानो लेख्नुहुन्छ, 8-9 वटा पोइन्ट चाहिँ थुप्रो 10 नम्बरमा पनि आउँदा एकदम लामो लेख्न सकिन्छ। आजको लागि यति नै। Thank you so much for being with us. Don't forget to like, share and comment on our video. Click on the logo to subscribe. Keep learning with BNB Class. And yes, thank you so much. हामीसँग विभिन्न भिडियोहरू छन्। अहिले चाहिँ अलिकति भिडियो आउने क्रम कम भएको छ हैन, कारण चाहिँ कोरोना सङ्क्रमणले गर्दा हो। त्यस्तो केही भिडियो, यस्तो केही टपिक भयो भने कृपया हामीले भन्नुहोला, हामी बिस्तारै तपाईँको रिक्वेस्टहरूले चाहिँ भनौँ न अनर गर्नेछौँ। Thank you so much.